लब पनि मोबाइलबाट गरेका छन्, त्यो हरेक कुरो मोबाइलबाट गरेका छन्। अनि अब कहाँको मान्छे कसरी अब इन्टरनेटमा लब पर्छ, केही दिनपछि कि मार्छ कि गर्छ, त्यो चाहिँ बढी हाम्रो नेपालीको गल्ती छ। अनि सबै मेरो भयो अरूको भयो, छोरछोरी पास हुनुपर्ने ठाउँमा फेल भइरहेका छन्। यो चाहिँ भएन। इज्जत थियो, लाज थियो होइन। र अनि यसलाई चाहिँ म भन्छु चाउरे पिरती। I like new generation very much है।
अँ,
तपाईँहरू जस्ताले चाहिँ अनि हाम्रो लागि ख्याल गरेन भने कसले, अहिलेका नेता जस्ताले, बुढा नेताले चाहिँ अनि ख्याल गर्ने त भने मलाई तपाईँहरूले गर्नु पऱ्यो नि त ख्याल। अनि कस्तो रहेछ नि हेर्नु, मलाई पनि एकचोटि विचार गरेर हेर्नुहोस् न।
हजुर।
केपी ओलीले पानी जहाज गर्छु भनेर भनेको त्यो त अनि झुटो कुरो नि गर्ने हो नि, अनि छैन त। तर पनि एउटा कुरा के भन्दाखेरि सबै होइन कि कोही कोही देशमा, यो नेपालमा बसेर नि हेर न, सबै जानुपर्छ भन्ने छ र यहाँ चाहिँ पैसा फल्या हुँदैन नि। ऊ त्यहाँ भोगटे फले जस्तो पैसा फल्या आएर त्यहाँ त्यो भोगटे पनि देखेको हुन्छ।
छैन।
त्यस कारणले गर्दाखेरि यहाँ अल्छी के अल्छी, त्यहाँ गएर चाहिँ दुनियाँ नोकर गर्न हुने, हाम्रो नेपालमा चाहिँ केही गर्न नहुने।
हजुर।
हाम्रा गाउँघरका जग्गा चाहिँ धान रोप्ने हातमा लामा नङ पालेका छन्, हाम्रो जग्गा सबै बाँझो छ। त्यस कारणले गर्दाखेरि यो एउटा धरती माताको पाप पनि लाग्यो कि जस्तो लाग्छ है मलाई त। तिमी त पढ्या भन्छौ हे बाबु साइनस, तिमी त पढी भन्छन् हे बाबु साइनस, बुद्धि जति सबै भइसक्या माइनस भनेर भन्ने गरेको छ मैले होइन। जति पढे नि बुद्धि दिमाग चाहिँ छैन, मैले पढ्या होइन, मेरो जति अवस्था लिएर सबै आउने हो भनेदेखि ऊ हुन्। तर म चाहिँ ठुलो भनेको होइन है, म त्यस्तो सोच गरिरहेको छु। म दिमागमा यसो हेर्दाखेरि मान्छेले खुट्टा व्हिलचेयरमा देखेर दिमाग छैन भन्छन्, मेरो जति दिमाग छ, म हरेक अनि काम गर्न सक्छु के। अनि मैले चाहिँ अब खुट्टा हेर्छन् मान्छेले, ल कति दिन खुट्टा हेर्दा छौ, खुट्टा हेर्ने मान्छेले हेर भन्न चाहन्छु म त। त्यो अब खुट्टा नभएको एउटा झ्याउरे झुम्रे अर्का भरोसामा खान्छ राम्रो रे। अनि हामी चाहिँ एउटा व्हिलचेयरमा हिँड्ने, विभिन्न किसिम गर्ने, आफैले केही गर्नु भन्न चाहन्छु भने चाहिँ नि अपाङ्ग, देशै अपाङ्ग, राजनीतिक नै अपाङ्ग, सबै अपाङ्ग छ नि यहाँ। पहिले मैले चाहिँ 16 वर्षदेखि बिहे गर्छु भनेर चाहिँ जीवनसाथी खोजेको हो, 35 वर्षमा पुगेर बिहे भयो।
उम्, उम्,
पहिला धेरै अप्ठ्यारो भयो।
उम्,
जब तक मेरो बिहे हुने बेलामा अप्ठ्यारो भएन, मैले जबरजस्ती गर्नु पऱ्यो नि होइन, मेरो चाहिँ अनि फकाएर ल्याएको नि होइन। मेरो त कन्या केटी बिहे गर्दाखेरि मेरो जन्तीहरू 200 जना थिए होलान्।
उम्।
तिम्रो त माया छ मलाई साइली, सम्झन्छु दिन दिनमा, तिमीले माया नगरे पनि सम्झन्छु छिनछिनमा। आज र मैले भातै र खाएँ तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
नमस्ते हजुर, शुभ नाम के पर्यो हजुर?
नमस्ते, मेरो नाम बालकृष्ण घिमिरे।
मैले पहिला पनि भेटेको जहाँसम्म लाग्छ है मलाई याद भएसम्म।
हजुर हजुर, धन्यवाद।
अनि के भएको दाइ हजुरलाई, यो के भएको अलिकति बताइदिनु।
नै म भन्नुपर्दा एउटा कुरा गर्छु, म त छुट्टै विचार र छुट्टै भावना है।
हजुर।
एउटा कुरो पहिले जोक भन्छु, व्हिलचेयरमा छु रोगी नबन्नु होला, दारी पाल्दैमा जोगी नबन्नु होला, यो मेरो जोक मात्रै।
हजुर। ए हजुर।
देख्दाखेरि कमजोर विचारको दरो केही भएको छैन, तर संसारले देख्दा चाहिँ भएको छ।
हजुर।
अनि अब खुट्टा नहेर्नुहोस्, खुट्टा नहेर्नुहोस्, अब आउने उमेरदार चाहिँ झुट्टा नहेर्नुहोस् भनेर मेरो त्यो पनि भएको हो।
ए हजुर।
अनि अब खुट्टाले केही गर्दैन र मलाई पोलियो भएको ल भन्न थालौँ ल, पोलियो भएको मलाई, पोलियो पहिलेदेखि सानैदेखि।
अँ, ए सानैदेखि नै यस्तै हुनुहोस्।
हजुर, मेरो यही ललितपुर जिल्लाको बागमती पालिका 5 इगडोल भन्ने ठाउँमा म यहाँ नखुमा बस्छु।
घर चाहिँ कहाँ पर्यो हजुर? ए हजुर हजुर। कविता पनि भन्नुहुँदो रहेछ, अरू के के गर्नुहुन्छ अलिकति बताउनु न।
होइन,
तपाईँको बारेमा त वरपर यसो बुझ्दाखेरि धेरै कुराहरू, धेरै ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा पनि सुनेँ मैले है।
धन्यवाद। यो हो पनि, तर के अरे धेरैजना माया गर्छन्। I don't like love, I want opportunity, is not give opportunity है। त्यस कारणले गर्दा हो, तपाईँले भन्नुभएको कुरा एउटा ठिक पनि हो है, तर व्यवहारमा उतारिनलाई चाहिँ धेरै कोसिस चाहिँ गर्दैछु अनि अलिकति त्यसमा सङ्घर्ष गर्दैछु।
हजुर। ए हजुर। तपाईँ सानैदेखि हिँड्न सक्नु भएन, अहिले कति वर्ष लाग्नुभयो?
हजुर हजुर हजुर, आफै अनुमान गर्नु त पहिले फेरि ठ्याक्क भन्नु भने म नढाँटी भन्छु, मेरो त
ठ्याक्कै भन्दाखेरि तपाईँ 58 साल, 58 वर्ष, वर्ष 58 वर्ष हो, मैले अनुमान लाउँछ कि
58 साल होइन, 58 वर्ष चाहिँ ठ्याक्कै भन्नुभयो। हजुर हजुर, हो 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 हो, एकदम।
अझ 59 पूर्ण पूर्ण अनुमान ठिक्क लाउनु भएको है।
पुग्न पुग्न है, मैले यसो
कति मान्छेले 70 भन्छन्, अनि आ तिम्रो आँखा ठुलो पऱ्यो हो र भन्छु होइन। मेरो त फेरि आँखा राम्रो छ है त, मैले त एउटा चस्मा शीतल चस्मा लगाएको।
हजुर।
म पढ्छु पनि, कविता पनि लेख्छु, यहीँ यो डाक्टरको काम पनि गर्छु, वेट राख्ने, बाँसुरी बजाउने सबै गर्छु मैले।
ए हजुर हजुर। ए हजुर हजुर। यो वेट राखेर चाहिँ कति लिनुहुन्छ तपाईँले कोही
नै मेरो यस्तो छ, आएर कोहीसँग पैसा छैन भने पनि उसै हेरेर जान सक्छन्।
हजुर
कति भन्छन् त हजुरहरूको विचार भनेपछि मलाई कसैले 100 रुपियाँ दिउन् कि 1000 रुपियाँ दिउन् कि 10,000 दिउन् कि स्वीकार गर्छु। अनि माग्या हो भन्छन्, अनि माग्या हो भन्दा माग्या अब दुनियाँ माग्ने तरिका छ, हाम्रा प्रधानमन्त्री राष्ट्रपतिहरू नि त जितेर अर्को देशमा माग्न जान्छन् नि भनेर भन्छु।
हजुर हजुर हजुर।
माग्या होइन कि माग्या छैन, अन्त तपाईँहरूले दिया चाहिँ मैले लिने हो, यो त एउटा मेरो पसल जस्तो हो, एउटा मेरो ऊ जस्तो हो, त्यही हो।
उमेर त मेरो बाउको उमेरको हुनुहुन्छ, तर कुरा चाहिँ दाईको गर्नु, म दाई नै भन्छु है हजुर।
हुन्छ हुन्छ।
हुन्छ नि।
यसो कुरो एउटा कुरो अहिले मैले यहाँलाई भने बा एउटा मात्रै हुन्छन्, अन्तर्राष्ट्रमा चाहिँ यु भनेपछि सिद्धिने। हाम्रो नेपालमा चाहिँ न एउटा राजतन्त्र बलियो छ, न के न गणतन्त्र बलियो छ, न नीति नियम छ। अङ्कल काका मामा फुपा के के भनेर भन्नु यो मलाई मन पर्दैन। कमसेकम यु मात्रै भनेपछि तपाईँ भनेपछि सिद्धियो, नाता लगाइरहनु पर्ने कुनै अवस्था पनि देख्दिनँ यहाँ।
है, बिहे गर्नु भएको छ कि छैन हजुर?
हजुर बिहे गरेको छु, बालबच्चा दुईवटा छोरा छन्।
बालबच्चा कतिजना छन्? दुईवटा छोरा छन्। कति कति वर्षका भए?
हजुर अहिले एउटा चाहिँ 7मा पढ्छ, एउटा चाहिँ 9मा पढ्छ।
ढिलो बिहे गर्नुभयो भनेपछि।
ठिक छ, मलाई यही बेला ठिक्क लाग्छ, किन भन्दाखेरि बाउभन्दा छोरो बुढो देखिने धेरैको देखिन्छ, तर मलाई चाहिँ जे छ ठिकै छ भन्न चाहन्छु म।
हजुर हजुर। तपाईँले दारी बाट्नु भएको रहेछ, कति वर्ष भयो यसरी दारी बाट्न थाल्नुभयो?
हजुर हजुर, यो चाहिँ जस्तै कोरोना भाइरसदेखि अनि मैले काटेको छैन।
काट्नु भएको छैन।
छैन।
दारी पाल्ने सोख हो कि रहर लगाएर पाल्नु भयो कि?
एउटा कुरो सोख, एउटा कुरो रहर, एउटा कुरो प्रतिबद्धता। अब त्यो के भनेर सोध्न चाहनुहुन्छ भने भन्न चाहन्छु म, तिनवटा कुराको चाहिँ एउटा सुधार हुनुपर्छ, अनि म अनि काट्छु भनेर बसिया।
ए हजुर, के के सुधार चाहिँ के के चाहिएको?
एउटा अपाङ्गता क्षेत्रमा भएको गतिविधि सुधारिनुपर्छ, एउटा राजनीतिक क्षेत्रमा भएको गतिविधि सुधारिनुपर्छ, एउटा धार्मिक क्षेत्रमा भएको गतिविधि सुधारिनुपर्छ।
हजुर हजुर। यो तिनटै सुध्रिन अलि गाह्रो गाह्रै छ नेपालको लागि।
होइन, गाह्रो छ, त्यतिमध्ये एउटा राम्ररी सुधारियोस् अनि म दारी काट्छु।
तपाईँ अहिले 58 वर्ष कटाइसक्नु भएको छ जिन्दगीको, होइन?
हजुर हजुर,
58 वर्षसम्म लागिसक्नु भएको छ। के रहेछ जिन्दगी, के रहेछ तपाईँको अर्थमा जिन्दगी भने के लाग्यो?
जिन्दगी एउटा सङ्घर्ष हो, एउटा सङ्घर्ष गर्न सिक्नुपर्छ। धेरै सङ्घर्ष गर्न नसिकाएको हाम्रो नेपाली राजनीतिक धर्मावलम्बी गुरु र यो हाम्रो राजनीतिक क्षेत्र र हाम्रो बाबुबाजेलाई म दोष दिन चाहन्छु। सङ्घर्ष हो, सङ्घर्ष चाहिँ गरेका छैनन्। खालि अब अहिले एउटा सङ्घर्ष त गरेका छन्, मोबाइल खेल्ने मात्रै सङ्घर्ष गरेका छन्, त्यसले उपलब्धि हुँदैन। किन भन्दाखेरि चाइनाको कुरालाई लिएर हेरौँ भनेदेखि हाम्रो नेपाल त यस्तो राम्रो देश, बिस्तारै बिस्तारै हाम्रो पुर्खा हाम्रो धर्मकर्म देखि लिएर राजनीतिक नेताहरूले सखाप गरिसकेका छन्।
हजुर, राजनीति भनेपछि धेरै हेर्नुहुन्छ हजुरले?
राजनीतिक भन्दा धेरै हेर्ने भन्दा नि गतिविधि ठिक छैन। होइन, यो गणतन्त्रले के चाहिँ गरिरहेछ त?
हजुर
एउटा नीति नियम, कसैले चाहिँ अब मान्छे मार्यो भने त्यसको चाहिँ अब बलात्कारीको घटना कति छ त्यो अब सोझो सिधो निर्दोष चाहिँ परेको छ। अझै भन्नुपर्दाखेरि सरी यहाँ बहिनी पनि हुनुहुन्छ, अनि एउटा के भन्दाखेरि धेरै हाम्रा दिदीबहिनीहरूले चाहिँ पहिले हिँड्यो हिँड्यो सबै कुरा चाहिँ अब 6 महिना पछाडि उनीहरूलाई के चित्त बुझेन भने अनि सरी सबै हुँदैन नि त्यस्ता, अनि बलात्कारको घटना हालेर धेरै केटाहरू फसिया पनि छन् होइन। अब त्यो न्याय हुनु पर्यो त्यो।
हजुर
अनि के दिदीबहिनीको मात्रै आइमाईको मात्रै कुरा सुन्नुपर्छ भन्ने पनि छैन, छोरा मान्छेको मात्रै कुरा सुन्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर हजुर। अब यसरी बसिराख्दाखेरि पहिलोचोटि बस्नुहुँदा र अहिलेको अनुभव कति वर्ष भइसक्यो तपाईँ बस्नुभएको, हिँड्नु भएको चाहिँ?
नै त्यो मलाई म हिँडेकै छु, किन भन्दाखेरि खुट्टाले टक्कर टक्कर हिँड्नुपर्छ भन्ने छैन। तर तपाईँहरूले देख्दा त्यो देखिएला, मलाई त यो व्हिलचेयरको जीवन जिउनलाई यति खुसी लाग्छ। म त तपाईँले हिँडाउँछु, सबैसँग चन्दा उठाएर त हिँड्नुपर्छ भने म हिँड्न चाहन्न। अब मलाई मेरो जीवन, मेरो घर परिवार, मेरो बसाइ, मेरो परिवेशमा सुधार्न आउनुहुन्छ भने आउनुहोस्, नत्र मलाई हिँडाउँछु भनेर नआउनुहोस्। बरु मलाई हुनसक्छ भने यो देश विदेशबाट नि हेरेको होला, मलाई एउटा इलेक्ट्रोनिक अलि चाँडो दौडिने एउटा व्हिलचेयर भने जे भने नि चाहियो होला। सबै यही भन्न चाहन्छु देश विदेशका मान्छेलाई। व्हिलचेयर अलि गाह्रो भयो, तर म सक्षम छु, मेरै पाखुराहरू ठुला छन्, तर पनि मलाई तपाईँहरू हिँडे जस्तै अनुभव लाग्छ।
खुट्टा चाहिँ चलेन सानैदेखि, रहर लाग्ला होइन अलिकति युवा अवस्था हुँदाखेरि?
ओ नचलो। ए होइन, लाग्यो लाग्यो, अनि लाग्यो, अहिले लागेको छैन।
हिँड्ने रहर, दौडिने रहर।
अहिले दौडिन सकिहाल्छु म, हिँड्न सकिहाल्छु, जहाँ पुगे पनि रोक्दैन।
हजुर,
र लाग्यो हिँड्ने रहर किन नलाग्नु, लाग्यो, अहिले चाहिँ छैन। मलाई रहर मेटिएको हो झन्डै 30 वर्ष भइसक्यो भयो।
अहिले चाहिँ भइसक्यो है। अब के होला भोलिको लागि यसो सोच्नुहुन्छ कि हुन्न? कहिलेकाहीँ कहिलेकाहीँ सपना भइदिए पनि हुन्थ्यो, म यस्तो एउटा हिसाबमा चाहिँ हिँड्न सकेको छैन होइन?
I don't share. म निराश छँदै छैन, म त अहिले खुसी छु है। सपना नाइ मलाई पर्दैन, मलाई हिँड्नु पर्दै पर्दैन। कोही सपाङ्गा हुन्छन्, कोही अपाङ्गा हुन्छन्, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, सबै मिलेर बस्नु परेन र। कोही हिन्दू छन्, कोही क्रिस्चियन छन्, कोही ऊ छन्, यहाँ विभिन्न किसिम छन्। यो सबै सुधार भएपछि मात्रै यो दारी पनि काटिन्छ।
अनि दारी पाल्दै ह्यान्डसम देखिन्छ तपाईँले?
हजुर
दारी पाल्दै ह्यान्डसम देखिन्छ क्या तपाईँले
धन्यवाद। कतिलाई मन पर्दैन रे नि, अनि दारी काट काट भन्छन्।
है?
यो मेरो भन्नुपर्ने कुरा हजुर छैन छैन छैन।
कपाल पाल्नु भएको छ कि छैन? छैन है, कपाल चाहिँ काट्नु भएको छ।
कपाल काट्ने गरिरहेको छु, तर कसैले पाल भने अब अवस्थामा मेरो छ पनि छ मेरो।
तर तपाईँ त एक हिसाबमा हाम्रो उमेरमा त धेरै ह्यान्डसम हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई।
होइन, म मेरो फोटो हेर्नुहुन्छ भने अहिले त फोटो यहाँ ल्याएको छैन, राम्रै थिएँ, तपाईँ जस्तै हो। नाइ नाइ, तपाईँलाई पनि म नराम्रो भन्न चाहन्न, तपाईँ जस्तै थिएँ।
म जस्तै, म त राम्रो छैन नि त अरे।
किन नि, के राम्रो चाहियो भन्नु न।
म त राम्रो छैन नि त, तपाईँ त धेरै ह्यान्डसम हुनुहुन्थ्यो होला, सोधेको मैले।
होइन, म अनुहारमा राम्रो होइन।
अहिले त धेरै राम्रो हुनुहुँदो रहेछ, झन् बोली वचन झन् राम्रो तपाईँको होइन?
धन्यवाद धन्यवाद।
अनि त्यही माथि तपाईँले धेरै कुराहरू बुझ्नु भएको रहेछ, राजनीतिक होइन, सांस्कृतिक कुरा भयो, त्यसै गरी भौतिक कुरा, स्वास्थ्य कुराहरू, तपाईँलाई धेरै कुराहरू थाहा रहेछ।
हजुर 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 हजुर
यदि तपाईँले अहिले बुझ्दाखेरि तपाईँले पोलियोको औषधि टाइममै पाएको भइदिए भए अहिले तपाईँको जिन्दगी के हुन्थ्यो होला?
हजुर। नै नै, होइन होइन, मेरो त्यही जन्म ईश्वरले जन्मदेखि नै त्यही लेखाएको थियो, मैले खोजेर पाउँछु त। मैले जति बाटोमा बस्ने त्यही लेखाएको थियो। नाइ, मलाई चाहिँ त्यो सपाङ्गा हुन, म राम्रो हुन, म होइन अपाङ्गा कसलाई भन्छन्? जसको त बुद्धि दिमाग छैन त्यो अपाङ्गा।
दिमाग छैन हो।
म चाहिँ अपाङ्गा नै होइन, अपाङ्गा नै होइन। अपाङ्ग देख्दाखेरि अपाङ्गा हो, अहिले भने नि मैले व्हिलचेयरमा छु रोगी नभन्नु, दारी पाल्दैमा जोगी नभन्नु, देख्दाखेरि कमजोर विचारको दर, माफ गर्नु होला, बोल्छु अलिक, बोल्नुपर्छ कुनै बेला खरो।
है, अहिलेसम्म कतिजना भेट्न आए मान्छेहरू या तपाईँलाई अरू मिडियाहरू पनि आउनुभयो होला?
होइन, अरू मिडियाहरू आउनुभयो, स्वार्थको तरिकाले आउनुभयो, के गर्नुभयो कसो गर्नुभयो, मिडियाले मलाई केही गरिया पनि छैन। कोही बेला पत्रिकामा निकालिएका कुरा चाहिँ अलिअलि छ, म पत्रिका नि कोही अब फाली कोही छ त्यस्तै छ होइन। यो चाहिँ एउटा राम्रो पेसार हेर्दै हिँड्ने भनेर पत्रिकामा नआएको पनि होइन, आएको हो। 2072 सालको एउटा किताब पनि मैले प्रकाशित गरेँ होइन। कविता पनि बनाउँछु, कविता लेख्छु, परे दोहोरीमा नि जान चाहन्छु। तर हाम्रो समाजले चाहिँ खुट्टा हेर्दो रहेछ, अनि खुट्टा नहुँदैमा यो मान्छे कमजोर छ, यो मान्छे बुद्धि छैन भन्ने कुरो पर्दछ। हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू अनि एबल मान्छेले नि यो कुरा नसोच्नु होला। हुन त अरू त्यस्तै होलान्, तर पनि मेरो विचार चाहिँ छुट्टै नै छ, छुट्टै छ मेरो विचार।
हजुर, कति पढ्नु भएको छ दाइ हजुर?
होइन, I am no educate but easy time learning by book, therefore can talk little bit, speak English, little Korea, little China. भर्खरै एउटा मेरो चाहिँ अब भाइरल भएको छु, अनि एउटा कोरियन गीत गाएर मैले पढे होइन, पढ्न सकिनँ, तर सेल्फ स्टडी आफै किताब ल्याएर पढेर चाहिँ कोहीभन्दा कमी चाहिँ अब छैन म।
गाइदिनु न त, एउटा कोरियन गीत गाइदिनुहोस् न त।
हो ल, अलिकति बजार होइन, बजार पछि गाउँलाई फेरि आउनुभयो भने, भेट्न आउनुभयो भने तपाईँले नि खुट्टा हेर्नुभयो भने त मैले के गर्ने?
हजुर, बजारै गाउनुहुन्छ? हजुर,
तपाईँले नि खुट्टा यस्तो रहेछ भनेर माया मार्नु।
म हेर्दिनँ, मैले तपाईँको मैले वास्तविकता हेर्छु होइन।
धन्यवाद। ओके, यस यस, ओके, why not.
तपाईँको खुट्टा हेरेर तपाईँको सोच एकदम ठुलो रहेछ।
हो,
तपाईँ हामीभन्दा तेज दौडिने मान्छे हुनुहुँदो रहेछ तपाईँ।
एउटाले गर्दा सबैले परिहाल्छ, एउटाले गर्दा सबैलाई पर्दो रहेछ। हाम्रो नेपालमा त बुझेकै छैन।
हजुर,
यसमा चाहिँ कुराहरू बुझ्नको लागि म अझै मान्छेलाई सिकाउन चाहन्छु। मेरो सिप चाहिँ डोको डालो नाङ्लो मान्द्रो भकारी हरेक कुरा छ मेरो, त्यो पत्र पत्रिकामा पनि छ। अनि अब I don't like love, I want opportunity. ल कोरियन गीत एउटा भाइरल भएको गीत सुन्नुहोस् है त।
ल हस्, हुन्छ, हस् हस्।
धन्यवाद।
रेडी 1 2 3 गरिदिउँ।
안녕하세요, 안녕하세요, 남자친구 여자친구 어디 가세요? 만나서 반가웠습니다. 감사합니다. 선생님이 한국어를 가르칩니다. 선생님이 한국어를 가르칩니다.
छरुल हाङ्गुको नोरेरुल छो सुम्निदा, छरुल हाङ्गुको नोरेरुल छो सुम्निदा। 안녕하세요, 안녕하세요, 남자친구 여자친구 어디 가세요, 남자친구 여자친구 어디 가세요। धन्यवाद। अरू चाहिँ लामो छ, अब पछि भनौँला।
यसको अर्थ बताइदिनु न एकचोटि।
ए 안녕하세요 नमस्ते भन्या, 안녕하세요 안녕하세요 नमस्ते, एजा छिङ्गु नाम्जा छिङ्गु अदि खासे भने केटा साथी केटी साथी कहाँ जाँदै हुनुहुन्छ होइन, केटा साथी केटी साथी कहाँ जाँदै हुनुहुन्छ, तपाईँलाई भेटेर खुसी लाग्यो, धन्यवाद भनेको।
ए हजुर।
धेरै कोरिया, धेरै हाम्रो नेपालबाट बेरोजगारीको कारणले कोरिया गएको भएर मैले कोरियन गीत बनाएको है।
ए देशको अवस्था देख्दा कस्तो लाग्छ हजुरलाई?
देशको अवस्था लाग्दा एक कुरा त यहाँ युवाहरूले केही छैन भन्छन्, यहाँ बस्न फेसनै भएको छ कि देशमा गएर के के गर्छु भनेर। कोही एउटा कुरो है, सरी माफ गर्नु, कोही चाहिँ दिदीबहिनीहरू जान्छन्, एकजना जान्छन्, दुईजना डबल लिएर आउँछन्, अनि कोही चाहिँ जेलमा थुनिन्छन्, कोही चाहिँ बाक्सा आउँछन् भने राम्रो त होइन है, राम्रो त होइन है, राम्रो अवस्था चाहिँ होइन है।
होइन।
खोइ त अनि रोजगार दिने। मैले अहिले भर्खर केपी ओलीको एउटा गीत बनाएको थिएँ, केपी ओलीले पानी जहाज उ गर्छु भनेर भनेको, त्यो त अनि झुटो कुरो नि गर्ने हो नि, अनि छैन त। तर पनि एउटा कुरा के भन्दाखेरि सबै होइन कि कोही कोही देशमा, यो नेपालमा बसेर नि हेर न, सबै जानुपर्छ भन्ने छ र यहाँ चाहिँ पैसा फल्या हुँदैन नि, ऊ त्यहाँ भोगटे फले जस्तो पैसा फल्या आएर त्यहाँ त्यो भोगटे पनि देख्यो हुन्छ।
छैन।
त्यस कारणले गर्दाखेरि यहाँ अल्छी के अल्छी, त्यहाँ गएर चाहिँ दुनियाँ नोकर गर्न हुने, हाम्रो नेपालमा चाहिँ केही गर्न नहुने।
हजुर।
हाम्रा गाउँघरका जग्गा चाहिँ धान रोप्ने हातमा लामा नङ पालेका छन्, हाम्रो जग्गा सबै बाँझो छ। त्यस कारणले गर्दाखेरि यो एउटा धरती माताको पाप पनि लाग्यो कि जस्तो लाग्छ है मलाई त।
हजुर। अब के भन्न मन छ त राजनीति योग्यहरू जसले राजनीति चलाएर बस्नु भएको छ देशको होइन, सरकारवालाहरूलाई चाहिँ के भनौँ जस्तो लाग्छ कहिले यसो सोच्दाखेरि के कुराले चित्त बुझ्छ, के कुराले चित्त बुझ्दैन तपाईँलाई अलिकति बताउनु।
ल उहाँहरूले माओवादीको पालामा चाहिँ धन नहुनेलाई धन, जन नहुनेलाई जन, छोरा नहुनेलाई छोरा, छोरी नहुनेलाई छोरी भनेर भन्नुभयो। त्यो कुरालाई उहाँले मतलब गर्नु भएन। पूर्ण रूपले कति आशावादी भएका थिए, छ्याङ्गा छुङ्गा यता त्यता अस्ति गठबन्धन के के पैसाको खेला, भ्रष्टाचार जताततैको छ, नेताजीहरू। अनि राजा, मैले फेरि राजावादी होइन है, राजा फालेपछि के के न गर्छौँ भनेर भने अहिले तपाईँहरूलाई लाज हुन्छ, अलि राम्ररी चलाउनुहोस् न। अनि ऋणै ऋण भइसकेका छ, सबै विदेशहरू, सबै युवाहरू खाडी गइसकेका छन्, हरेक गइसकेका छन्, कोही चाहिँ अमेरिका गएर पुँजीपति भएर यहाँ चाहिँ ऊ गरेका छन् भने यो चाहिँ अब ऊ राम्रो हुनु पर्यो भन्न चाहन्छु। हामीलाई त्यो व्यवस्था मिलाउन सजिलो छैन, हामी सक्दैनौँ। तपाईँहरू के हेरेर बस्नुहुन्छ? यो कुरा चाहिँ चाइनालाई हेर्नु न, चाइनाले चाहिँ मोबाइल बनायो, त्यही मोबाइलले हाम्रो आज परिवार बिग्रिएका छन् भने के चाहिँ गर्ने हो मलाई थाहा छैन है सरकार।
मोबाइल धेरै चलाउने व्यक्तिहरूलाई चाहिँ के भन्नु मन छ?
अब उनीहरूको बुद्धि भ्रष्ट भन्छु होइन, कामकाजले चलाओस्। अहिले हामी मोबाइल पनि चलाएका छन्, अब अनि लब पनि मोबाइलबाट गरेका छन्, त्यो हरेक कुरो मोबाइलबाट गरेका छन्। अनि अब कहाँको मान्छे कसरी अब इन्टरनेटमा लब पर्छ, केही दिनपछि कि मार्छ कि गर्छ, त्यो चाहिँ बढी हाम्रो नेपालीको गल्ती छ। अनि सबै मेरो भयो अरूको भयो, छोरछोरी पास हुनुपर्ने ठाउँमा फेल भइरहेका छन्। यो चाहिँ भएन, यो चाहिँ भएन। के गर्ने कसो गर्ने हामीले परिवारले भने त टेर्दैनन्, थाहा भएन मलाई।
अहिले भर्खरै अमेरिकामा घटेको घटना थाहा छ कि छैन तपाईँलाई?
थाहा छ मलाई त्यो होइन के अलिकति भन्नु त कुन चाहिँ धेरै ममता थाहा छ, ममता काफ्ले।
ममता। हजुर।
यो पनि राजनीतिक कुरा आएको छ, कहिले भन्छ ममता जिउँदो छ अरे, कहिले लास छ अरे, के के भने यो के हो? यो लाइपाते कुरा गरेर त्यहाँ अनि जनतालाई छक्याउने काम तपाईँ के भन्नुहुन्छ र यसमा?
यो त अब थाहा पाइसक्यो अरे भन्ने कुरा पनि आएछ होइन?
मर्या कि जिउँदो, लास छ कि?
होइन, लास त भेटेन अरे, मारेकै भन्ने कुराहरू चाहिँ आइरहेछ। अनि 2 दिन अगाडि एउटा न्युज आएको थियो के अरे, त्यसमा चाहिँ मारेकै रहेछ, उसैले मारेको हो भन्ने कुरा चाहिँ पत्ता लाग्यो अरे भन्ने कुरा चाहिँ आयो।
हजुर ल त्यताको कुरा छोडिदिउँ, धन्यवाद। यो लापरवाही भइरहेको छ होइन। अब मान्छेको दिमाग, मान्छेको सोच नेगेटिभ भएर गएको छ। अनि यसमा चाहिँ होइन, तिमी त पढ्या भन्छौ हे बाबु साइनस, तिमी त पढी भन्छन् हे बाबु साइनस, बुद्धि जति सबै भइसक्यो माइनस भनेर भन्ने गरेको छ मैले होइन। जति पढे नि बुद्धि दिमाग चाहिँ छैन, मैले पढे होइन, मेरो जति अवस्था लिएर सबै आउने हो भनेदेखि ऊ हुन्, तर म चाहिँ ठुलो भनेको होइन है। म त्यस्तो सोच गरिरहेको छु। म दिमागमा यसो हेर्दाखेरि मान्छेले खुट्टा व्हिलचेयरमा देखेर दिमाग छैन भन्छन्, मेरो जति दिमाग छ, म हरेक अनि काम गर्न सक्छु के। अनि मैले चाहिँ अब खुट्टा हेर्छन् मान्छेले, ल कति दिन खुट्टा हेर्दा छौ, खुट्टा हेर्ने मान्छेले हेर भन्न चाहन्छु म त। त्यो अब खुट्टा नभएको एउटा झ्याउरे झुम्रे अर्का भरोसामा खान्छ राम्रो रे। अनि हामी चाहिँ एउटा व्हिलचेयरमा हिँड्ने, विभिन्न किसिम गर्ने, आफैले केही गर्नु भन्न चाहन्छु भने चाहिँ नि अपाङ्ग, देशै अपाङ्ग, राजनीतिक नै अपाङ्ग, सबै अपाङ्ग छ नि यहाँ।
हजुर।
दुनियाँको प्रेसर हेरेर सल्लाह दिन्छु। अनि कतिलाई चाहिँ माने भने प्रेसर हाई हुन्छ, माने भने ठिकै हुन्छ, मानेनन् भने फ्ल्याट अनि प्यारालाइसिस हुन्छ।
अहिले केटाकेटीहरू लभ गरेर हिँड्छन् नि, अन्यायसी लभ भन्छ नि, अघि तपाईँले कुरा गर्नुभयो नि, अन्यायसी भेटिया छ, भेटेपछि अब कुराकानी भयो दुई दिनमै होइन, माया एकदम बसे जस्तो भयो, फेरि तपाईँले केस हाल्ने, 6 महिनापछि केस हाल्ने भन्ने कुरा गर्नुभयो नि।
हजुर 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 हो, हजुर।
यो पहिला पहिला पनि हुन्थ्यो, तपाईँहरूको पालामा पनि हुन्थ्यो यस्तो कुराहरू?
होइन, पालोभन्दा त हामी धेरैको छैन होला, यस्तो अलि हुँदैन थियो, इज्जत थियो, लाज थियो होइन। र अनि यसलाई चाहिँ म भन्छु चाउरे पिरती।
चाउरे पिरती। हजुर। ए चाउरे पिरती देख्दा कस्तो लाग्छ तपाईँलाई?
चाउरे पिरती कोही कोहीको सक्सेस पनि भएको छ, नत्र चाहिँ त्यस्तै चाउरे पिरती होइन दाउरे पिरती भएको छ।
दाउरे पिरती।
हजुर।
अब अलिकति कुराकानी गर्छु है।
ल,
कहिले खुसी हुनुभयो होला, कहिले दुःखी हुनुभयो होला होइन?
त्यो त भइ।
बाटोमा सहरमा होइन, ललितपुरको सहरमा धेरै वर्ष काट्नुभयो होला जिन्दगीका यात्राहरू।
हजुर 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 हजुर
त्यो जिन्दगी काट्दै जाँदाखेरि कति दुःख पाउनुभयो होला, कसैले राम्रो पनि भन्यो होला, कसैले नराम्रो पनि भन्यो होला तपाईँलाई, तपाईँका जीवनकालमा भनौँ न।
भने। हजुर हजुर।
जिन्दगीको अर्थ के पाउनुभयो तपाईँले? जिन्दगी भने चाहिँ के रहेछ जस्तो लाग्यो तपाईँलाई?
होइन, जिन्दगी बनाउने आफ्नै हातले होइन, अनि सोचले हो। एउटा कलेजदेखि त्यो सोच राम्रो पोजिटिभ तरिकाले दिलाउन सक्यो भने जिन्दगी एउटा ईश्वरले दिया यो जीवन हो, अनि जिन्दगी राम्रो पनि छ, अनि आफैले गर्ने हो, अनि हाम्रा अभिभावकले सिकाउने हो भन्दा जिन्दगी अब यसरी जिन्दगी भएन भने त यो सृष्टि नै खत्तम हुन्छ नि। जिन्दगी त मेरो मात्रै नभएर हरेक राष्ट्रको हरेक कुरा गरेको हो। अनि हामी चाहिँ अल्छी बन्नु भएन होइन, कार्यशीलता हुनु पर्यो। दुनियाँ धर्म कर्म भन्दा मानवतामा भाव हुनु पर्यो, मानवता, त्यो गर्दाखेरि भइ नै हाल्छ, राम्रो छ।
हजुर हजुर। बिहे गर्न कतिको गाह्रो अप्ठ्यारो निराशा भयो या त एक हिसाबमा हिँड्दाखेरि होइन, मानिसहरूले त राम्रो मान्छे खोज्छन् नि त, कमाइ राम्रो भएको होइन, अलि हेर्दाखेरि हट्टाकट्टा भएको, अलि धन सम्पत्ति बढी नै भएको मान्छेहरू खोज्छन् प्रायःले, सबैलाई भनेको होइन।
हजुर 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 बुझेँ।
तपाईँले बिहे गर्नु भएको छ कति वर्ष भयो?
मेरो बिहे गरेर 22 वर्ष भयो छोरो।
22 वर्ष भयो।
हजुर हजुर।
कतिको सजिलो अप्ठ्यारो राम्रो नराम्रो के भयो अलिकति बताइदिनु।
पहिले मैले चाहिँ 16 वर्षदेखि बिहे गर्छु भनेर चाहिँ जीवनसाथी खोजेको हो, 35 वर्षमा पुगेर बिहे भयो। धेरै पहिला धेरै अप्ठ्यारो भयो। जब तक मेरो बिहे हुने बेलामा अप्ठ्यारो भएन, मैले जबरजस्ती गर्नु पऱ्यो नि होइन, मेरो चाहिँ फकाएर ल्याएको नि होइन। मेरो त कन्या केटी बिहे गर्दाखेरि मेरो जन्तीहरू 200 जना थिए होलान्।
कमाइ कतिको हुन्छ, कतिको गाह्रो साह्रो अप्ठ्यारो के छ अलिकति बताउनु। आर्थिक हिसाबको कुरा गर्दाखेरि तपाईँ यसरी बस्दाखेरि होइन, कतिको सजिलो छ, कतिको गाह्रो छ, तपाईँ यहाँसम्म पुग्नु पर्यो होइन।
हो यसो म जबरजस्तीले माग्ने होइन, कसैले चाहिँ अब ऊ कतिले सय के अरे कतिले 10-20 रुपियाँ दिन्छन् पनि, गाह्रो त गाह्रो छ, मलाई गाह्रो भइहाल्छ त। अनि कति ठुलो अब बिजनेस हुनेलाई त गाह्रो हुन्छ भनेदेखि अब घर भाडा, बच्चाको पढाइ, अनि आफ्नै श्रीमती पालन, केही अरूले केही पनि गरेको छैन, श्रीमती पनि घरैमा बच्चालाई गर्ने समस्या त समस्या छ। अब यो समस्या कसलाई भनौँ त अब?
समस्या त सबैलाई समस्या छ।
हजुर हजुर हो
कसैले तपाईँलाई यदि सहयोग गर्न खोज्नुभयो भने देशमा हेरेर विदेशमा हेरेर होइन, तपाईँलाई सहयोग गर्न खोज्नुभयो भने तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्न सकिन्छ?
हजुर हजुर।
फोन नम्बर छ भने उपलब्ध गराइदिनु न।
ए ल हुन्छ हुन्छ, म फोन नम्बर तपाईँलाई त्यो लिखितमा नि दिन्छु, मौखिकमा नि दिन्छु। त्यहाँभन्दा पछिको कुरा चाहिँ हामी विभिन्न कुराहरू इन्टरनेटमा हो फेसबुकहरूमा हेर्न सक्छौँ।
मौखिक गरिदिनुहोस्।
र अनि मेरो फोन नम्बर ल सुन्नुहोस्, 9849 375056।
हजुर।
फेरि पनि भन्न चाहन्छु, 9849 375056।
98 49।
है।
फेरि मेरो फोन नम्बर इङ्ग्लिसमा नि भन्न चाहन्छु, 9849375056।
ल हुन्छ, मेरो तर्फबाट हजुरलाई थोरै रकम दिन्छु म है, मेरो आमाको तर्फबाट, मेरो तर्फबाट हजुरलाई थोरै रकम दिन्छु म।
हुन्छ हुन्छ हजुर, ओके ओके, धेरै धेरै धन्यवाद।
अब धेरै त भन्न सक्दिनँ बुवा है।
हजुर हजुर
यो चाहिँ तपाईँको दुइटा सानो सानो बच्चा छ भन्नुभयो, यो चाहिँ मेरो आमाको तर्फबाट हजुरलाई है।
हजुर, हो हो,
मेरो आमा चाहिँ अमेरिका बसोबास गर्नुहुन्छ है, अनि उहाँको माया मैले सबैलाई बाँडिरहेको छु, सबैलाई सहयोगहरू गरिरहेको हुन्छु होइन।
धेरै धेरै धन्यवाद। हजुर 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 हजुर
अब जो जहाँ बसे पनि, जस्तो अवस्थामा भए पनि सबैलाई साथ र सहयोग मेरो मनबाट मुटुबाट सबैलाई गर्ने मेरो चाहिँ एउटा प्रतिबद्धता छ म यहाँ बसुन्जेलसम्म।
हजुर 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 हजुर
अनि तपाईँसँग कुराकानी गर्दाखेरि एउटा ऊर्जा आयो मलाई पनि, तपाईँ मभन्दा अझ यङ हुनुहुँदो रहेछ, तपाईँको कुराले, तपाईँको बोलीमा एउटा शक्ति छ, जागरण एउटा छ नि, जागरुकता छ होइन।
हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर
अब यो नेपालमा ठाउँ दिएन नि त, ठाउँ पाइएन, यदि ठाउँ पाएको भए त तपाईँ धेरै माथि पुग्ने मान्छे हुनुहुँदो रहेछ होइन।
हजुर, हो, पक्का हो, हो हो,
तर जति तपाईँले बोल्नुभयो, जति तपाईँले कुराकानी गर्नुभयो होइन, निडर भएर के, निडर ढुक्कसँग बोल्ने एउटा क्षमता भएको चाहिँ आनन्दले बोल्न सक्ने होइन।
हजुर हजुर हजुर, हो।
अब नेपालीहरू कतिले कोरियन भाषामा गीत त के कोरियन भाषा गाउन बोल्न आउँदैन भनेपछि तपाईँ गीत लेखेर मजाले आनन्दले बोल्न सक्नुपर्छ। हजुरको यो कलालाई चाहिँ मेरो नमस्ते छ।
उहाँलाई नि, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज यसरी चाहिँ अब हजुरसँग बोल्ने मौका, सानो भए पनि मिडियामा जाने मौका, मिडियामा मेरो चाहिँ अब कुरा राख्ने मौका पाउँदाखेरि यहाँलाई पनि धन्यवाद।
यो चाहिँ मेरो तर्फबाट हजुरलाई।
ल ल, धन्यवाद।
पिउनुहुन्छ कि हुँदैन होला?
होइन, खाने गरिरहेछ, पिउने गरिरहेछ।
फेरि अघि त्यहाँ किन्दाखेरि पिउनुहुन्छ कि हुँदैन होला भनेर सोधेँ कि मैले।
होइन, म नाइ म त जे पनि अब मेरो मुखमा परिरहेछ, केही पनि छैन त्यो।
हजुर हुन्छ,
म हरेक अब पुरानो रूढिवादीको धारणाभन्दा पनि अझ म के भन्न चाहन्छु भने हजुरले मलाई बा भन्नु, मलाई अङ्कल भन्नु, काका भन्नु, ब्रो भन्नु, गाइज भन्नु।
ल ब्रो भन्छु नि त है, guys.
हो Bro, yes, होइन bro.
Okay bro, okay. के छ तपाईँलाई भन्न मन लागेको कुरा अन्तिममा? अब हामीले मजाले पनि कुराकानी गऱ्यौँ होइन, अन्तिममा भन्न मन लागेको कुरा चाहिँ के छ?
हजुर, मलाई हरेक कुरो अहिले आर्थिक सहायता गर्ने कुरो हुँदो रहेछ। मलाई अब सरसल्लाह र आर्थिक सहायता गर्ने अपर्च्युनिटी आउँछ भने केही न केही गरेर म 50 जनालाई काम दिन पनि सक्छु। किनभने हाम्रै बेतबाँसको हस्तकलाबाट मेरो विभिन्न किसिमका कुराहरू, कोहीलाई ब्लड प्रेसर सिकाउने, ब्लड प्रेसर जाँच गर्न सिकाउने, कोहीलाई डाली बन्न सिकाउने, कोहीलाई डालो बन्न सिकाउने, कोहीलाई खाम बनाउन सिकाउने, मैले धेरै अनि उ गरेर चाहिँ अनि चक बनाउने, मैनबत्ती बनाउने हरेक ठुलो धेरै सर्टिफिकेट छ। अनि त्यस कारणले गर्दाखेरि म अनि गर्न सक्छु बिस्तारै बिस्तारै। अनि अपाङ्गता भएका व्यक्तिलाई पनि काम दिने मेरो उद्देश्य हो, तर चाहिँ त्यो पुरा हुन सकेन। म केही न केही गर्छु निस्वार्थ। तर चाहिँ मैले त्यो आर्थिक अवस्था पाइसकेपछि पहिला स्कुटर किन्ने कुरा पनि गर्दिनँ म, नयाँ स्कुटर गाडी चढ्ने कुनै उपाय सोध्दिनँ, अरू जस्तो देखाएर खाने काम म गर्दिनँ। र धेरै धर्मकर्ममा धेरै उसमा त्यो छ है। त्यस कारणले गर्दा म छुट्टै विश्वास दिलाएर काम गर्ने। र अनि कतिपय अहिले धर्मगुरुहरूले गरेको कुराहरू देखेर मलाई चेतना आइसकेको छ, म त्यस्तो कुरा गर्दिनँ। भर्खरै एउटा कलाकारको जस्तै इन्द्रेणीको कलाकारको कुराहरू अब बढी कुरो नगरौँ होइन, युवराज चौलागाईको हिजो श्रीमती बित्यारे भन्ने कुरो अनि युट्युबमा आएको छ, अलिकति दुःख लाग्यो, किनभने उहाँ चाहिँ मुस्कान गर्ने, उहाँले टक्सर दिनुहुन्थ्यो अरे भन्ने कुरो चाहिँ सुने थाहा छैन है।
ए हजुर हुन्छ, ल ख्याल गर्नु होला बुवा ब्रो है, किनकि एउटा एजको हिसाबले मैले रेस्पेक्ट गरेर भनेको, तर पनि म ब्रो नै भनिदिन्छु तपाईँलाई है त।
हजुर नै यो ब्रो यस होइन, बट ब्रो
ओके है त, ल आफ्नो ख्याल गर्नु होला। कस्तो लाग्यो कुराकानी गरेर, कस्तो लाग्यो?
धन्यवाद।
रमाइलो लाग्यो, नराम्रो लाग्यो, कस्तो लाग्यो?
मलाई खुसी लाग्यो, मेरो मनमा भएका कुरा पोख्न पाइयो।
हजुर
I like new generation very much है। तपाईँहरू जस्ताले चाहिँ अनि हाम्रो लागि ख्याल गरेन भने कसले, अहिलेका नेता जस्ताले, बुढा नेताले चाहिँ अनि ख्याल गर्ने त भने मलाई, तपाईँहरूले गर्नु पऱ्यो नि त ख्याल।
हजुर
अनि कस्तो रहेछ नि हेर्नु, मलाई पनि एकचोटि विचार गरेर हेर्नुहोस् न।
हुन्छ, ल ख्याल गर्नु होला, धेरै धन्यवाद छ है त।
ल okay okay, bye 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 bye.
Okay, bye bye bro.
ल।